हाम्रो गणेश पोखरेल सरले पनि केही बोल्न खोज् सर, केही क्वेसन छ? हेलो गणेश। हुन्छ, गणेश सरले बोल्न चाहनु भएन। हाम्रो अर्जुन वेस्ती सर बोल्नलाई मैले केही क्वेसन सोध्नलाई छोडिदिएँ। सर, केही क्वेसन छ भने सन्दीप सरसँग कुराकानी गर्न सक्नुहुन्छ।
हेलो।
हजुर अर्जुन सर, केही क्वेसन छ भने राख्न सक्नुहुन्छ।
हेलो। चाहिँ त्यो हामीले लाइफ टाइमको लागि हामीले चाहिँ त्यो दर्ता गराएको थियो, मेरा चाहिँ इमेल पनि आएको थियो। कहिले हामीले पेमेन्ट गर्नुपर्छ, कहिलेदेखि त्यो सुविधा पाइन्छ त्यो बुझ्न खोजेको।
त्यो लाइफ टाइम अस्ति रजिस्टर गर्नु भने चाहिँ पाउनुभयो, त्यतिखेर चाहिँ पाउनु पऱ्यो। अब रजिस्ट्री गरेको
पनि आइसक्यो, कन्फर्मेसन पनि आइसक्यो।
त्यो चाहिँ पाउनुभयो, नत्र लाइफ टाइमको चाहिँ हामीले क्लोज गरिसक्यौँ। अब एडिसनल चाहिँ हामी दिँदैनौँ, त्यो जति पहिले
त्यो त हामीले पेमेन्ट गर्नु र कहिलेदेखि सुविधा पाइन्छ सर?
हुन्छ, तपाईँले रजिस्टर गर्नु पनि पाउनुहुन्छ, तपाईँले इन्स्ट्रक्सन आउँछ, आजभोलिमा इन्स्ट्रक्सन आउँछ, त्यतिखेर तपाईँले पेमेन्ट गरिदिनुहोस् न।
ए।
गणेश पोखरेल सरले केही बोल्न खोज्दै हुनुहुन्थ्यो अघिदेखि नै। गणेश सर,
तपाईँले केही क्वेसन सोध्नु पऱ्यो भने टेलिग्राम आउनुपर्छ है सर। यो युट्युबबाट चाहिँ खालि कमेन्ट मात्रै लिन्छ। टेलिग्राममा तपाईँले एलाउ गर्नुहोस्, म बोल्न एलाउ गरेपछि हामी यहाँ एक्सेप्ट गराइदिन्छौँ, अनि तपाईँले चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ।
बिल गेट्स सरको क्वेसन लिन चाहेँ मैले। बिल गेट्स सर, केही क्वेसन छ भने सरसँग हुनुहुन्छ है क्वेसन। हेलो।
गुड नमस्ते सर।
नमस्ते नमस्ते।
सन्दीप सर, मलाई दुई तिनवटा क्वेसन थियो सर। त्यो इन्टरडे 1 to 3 मिनटको चाहिँ अहिले चार्टमा आइरहेको छैन होइन सर? त्यो चाहिँ र 5 मिनट 15 मिनट छ सर होइन?
हजुर।
अनि त्यो
होइन यो चाहिँ
हजुर सर, मेरो
चार्टको त
होइन ठिकै छ यो
पनि जिज्ञासा यही हो क्या, मैले पनि त लाइफ टाइमको लागि।
एकछिन
होइन
हस् हस्।
है, मेरो सन्दीप सर, मेरो दुई तिनवटा क्वेसन गरौँ है, कम्प्लिट गरौँ अनि हजुरले एड्रेस गर्नु न है सर।
भन्नु।
त्यो इन्टरडेमा अनि तलपट्टि हुन्छ कि सर त्यो वान?
हजुर सर, मेरो पनि यही नै हो क्या, मैले पनि लाइफ टाइमको लागि।
एकछिन सर, म गर्छु त क्वेसन, एकछिन एकछिन साइलेन्ट हुनु। त्यो छ होइन सर? अनि त्यो त तलपट्टि हुन्छ कि सर त्यो चार्टमा चाहिँ, जस्तो नेप्से अल्फामा तल चाहिँ वान डे होइन, अनि त्यो वान विक त्यस्तो गर्दाखेरि त्यहाँनिर अटोमेटिक त्यो क्यान्डलहरू आउँछ कि सर? त्यो होइन सर, त्यसको भन्नु सर, अनि त्यसपछि म अर्को एउटा क्वेसन गर्छु।
होइन यो चाहिँ हामीले रकम रेडी गरिसकेकै छ होइन। हिजो र अस्ति तपाईँले सिस्टम डिस्टर्ब भएको तपाईँले थाहा होला कतिलाई होइन, त्यतिखेर चाहिँ हामीले लोड लिएन, बुझ्नु भएन। अनि अहिले हामी सर्भर चेन्ज गर्दैछौँ विदिन 3 डेजमा। 3 डेजमा सर्भर चेन्ज गरेपछि तपाईँले अप टु 3 डेजमा तपाईँले सबै थोक पाउनुहुन्छ। यो लोड नलिएकोले गर्दाखेरि चाहिँ हामीले पब्लिस गर्न सकेनौँ। लोड हो तर गरेपछि हामीले चाहिँ अब बल्ल हामीले सबै कुरा तपाईँको भएकै सबै निकालिन्छ।
हजुर, thank you. हजुर,
रेडी छ, खालि चाहिँ निकाल्न सकिरहेको छ।
Thank you sir. एउटा क्वेसन सर, अब त्यो अनि त्यो सर सबभन्दा वेट हामीले तपाईँहरूलाई त्यहाँ कमेन्ट पनि गरेको छ सर है, त्यो के भन्दाखेरि त्यो स्टप लस र टार्गेटको एलर्ट छ नि, हामीले अरूमा चाहिँ मोबाइलमा नोटिफिकेसन सहित चाहिँ हामीले विथ साउन्ड सहित चाहिँ त्यो धेरै वेटेड गरेको थियो सर, त्यो चाहिँ आउँछ कि आउँदैन सर सन्दीप सर?
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले मोबाइल एसएमएस चाहिँ जाँदैन, तपाईँले टेलिग्राम अथवा वाट्सएप गर्यो भने त्यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि अलर्ट तपाईँले पठाइदिन्छौँ।
ए
अनि त्यसमा पनि हामीले किन राखेको छैन भन्दाखेरि यो जुन छ टार्गेट भनेको बुल टार्गेट हुँदैन।
हजुर,
बुलमा भनेको स्टप लस राख्ने हो, किन भन्दाखेरि 3 दिन 4 दिन घट्छ अनि फेरि बढ्छ भने स्टप लसलाई चाहिँ यदि 5 दिनभन्दा बिलो घट्यो भने स्टप लस राख्ने हो। टार्गेट चाहिँ तपाईँले जबसम्म चाहिँ बुल रन हुन्छ तबसम्म हामीले होल्डै गर्नुहोस् भन्छु। हाम्रो उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ बुलमा चाहिँ कन्टिन्युसली तपाईँले सक्नुहुन्छ बाई गर्नुहोस्, सक्नुहुन्न गर्नुहोस्, हुन्छ तपाईँले त्यही होल्ड गर्नुहोस्।
अँ
र तपाईँसँग के गर्नु छ भने चाहिँ तपाईँले गर्नु, त्यही भएर हामीले यहाँ टार्गेट चाहिँ दिएको छैन, स्टप लस मात्रै राखेको छ।
ठिक छ, स्टप लस एउटा हुनु पऱ्यो, अर्को ट्रेडिङ टार्गेट पनि भनौँ, अर्को रिट्रेसमेन्ट आउँदाखेरि रिइन्ट्री हुन्छ नि, बाइब्याकको पनि।
यहाँ छ 9:30 सर।
ए छ, ठिक।
ल
गणेश सर सुनिरहनु भएको छ हामीलाई? Hello Ganesh sir. Ganesh sir सुनिरहनु भएको छ हामीलाई? कोही हुन्छ भने सौरभजीलाई लिन्छौँ। सरोज सर, केही क्वेसन छ भने सरलाई।
Good evening, good evening.
Good evening.
मेरो धेरै धन्यवाद सर, किनभने यो प्लेटफर्म चाहिँ एकदमै यो टेक्निकल फिल्डमा लाग्नेहरूको लागि एकदमै सजिलो बनाइदिएको छ सर। यसमा चाहिँ नि तपाईँले अस्ति पनि एड्रेस त गर्नुभएको जस्तो लाग्छ, मैले खास त्यो भिडियो चाहिँ हेर्न पाएन, तर मैले साथीहरूको उसबाट चाहिँ थाहा पाएको थिएँ इन्टरडेको चाहिँ त्यो चार्टहरू चाहिँ नि इन्टरडेको चाहिँ जुन जुन त्यसलाई ब्रेकडाउन गर्ने त्यो चाहिँ आउँदैछ होला सर। अनि त्यसको सँगसँगै यो हाम्रो मल्टिपल चार्ट चाहिँ कतिवटासम्म हुन्छ र सेभ गर्ने चाहिँ नि प्रोभिजन के के हुन्छ, त्यसरी बताइदिनु सर।
मल्टिपल चार्ट पनि तपाईँले लगभग 4-8 हुन्छ, 4 र 8वटा तपाईँले एकैचोटि हेर्न सक्ने गरी हामी
8वटासम्म हुन्छ सर। ओके ओके,
4 + 8 तपाईँले अप्सन हुन्छ, 4वटामा हेर्ने कि 8वटामा हेर्ने भनेर।
हजुर हजुर,
8वटा हेर्नु इनफ हुन्छ, 8वटा सेक्टरको तपाईँले लाउँदा 13वटा सेक्टर छ, 8वटालाई चाहिँ तपाईँले इनफ हुन्छ भने, किन स्क्रिन पनि सानो सानो हुन्छ नि त ल्यापटपको, 8
हो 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 सर हो।
राख्थ्यौँ कि भनेर विचार गरेको छ, त्यो पनि हामी के गर्छौँ यो के अरे राखिदिन्छ तपाईँले।
अनि
अनि यो धेरैको धेरै क्वारी यो चाहिँ जुन 5-15 छ नि हामीले सबै बनाइसकेको, तर हिजो अस्ति चाहिँ टेस्ट गर्दाखेरि चाहिँ केही लोड नथाम्यो गर्दाखेरि चाहिँ हामीले वेट गरेका छौँ।
हजुर
यो विदिन 3 डेज 3 डेजमा हामी सर्भर सारिसकेपछि तपाईँले यो देख्नुहुन्छ, यसमा टेन्सन भएन।
त्यो
3 दिनसम्म तपाईँले हामीले टाइम भने हामी त्यो गरिदिन्छौँ।
अनि अर्को अर्को एउटा छ नि सर, यो जुन अहिलेको जुन यो सबभन्दा अहिले इस्यु छ नि हाम्रो जुन यो इन्टरडे चार्ट चाहिँ नि हामीले लङ टाइममा खोज्यो भने चाहिँ नि त्यो कन्सटेन्ट चाहिँ नि यो कतिवटा जुन 365 क्यान्डल यसले गर्दा नपाउने हुन्छ नि, हाम्रो यो नेप्से ट्रेडिङमा चाहिँ त्यो प्रोभिजन हुन्छ कि हुँदैन सर? जस्तै मैले आवरली चार्टमा मैले खोज्दै गएर चाहिँ मैले 2000 चाहिँ 2015को 16को हेर्नु पऱ्यो भने त्यो एभाइलेबल हुन्छ कि हुँदैन होला?
हजुर, ए ब्याक डाटा भन्नुभयो तपाईँले?
हो, जस्तै ब्याक डाटामा क्यान्डलहरू खोज्नु पऱ्यो भने क्यान्डलमा जाने मैले जाने त्यो टेस्टिङ गर्यो भने आवरलीमा गर्नु पऱ्यो भने त्यो प्रोभिजन चाहिँ हाम्रो अरू चार्टहरूमा चाहिँ छैन सर होइन?
हजुर हुन्छ, यसमा पनि हुन्छ।
यसमा चाहिँ त्यो एउटा भयो। अनि लास्ट क्वेसन चाहिँ सर, मेरो यो सेभिङ चाहिँ हाम्रो सेभिङ लेआउट चाहिँ नि म्याक्सिमम् जस्तो केही लिमिटहरू छ सर त्यसमा हाम्रो यो चार्टमा?
यो चार्टमा
जस्तै मैले चार्टमा चाहिँ मैले सेभ गर्दै गएँ होइन, मैले यतिसम्म सेभ गर्न पाउँछु यतिसम्म गर्नु पाउँछु भन्ने जस्तो केही त्यस्तो प्रोभिजनहरू जस्तो केही छ सर यसमा?
तपाईँले यहाँ सेभ गर्नुभयो, सेभ गरेर कुनै एबिसिडी नाम दिनुभयो, अनि सेभ फेरि लोड गर्नुभयो, तपाईँले यही चार्ट लोड गर्नु भने यहाँ जुन नाम तपाईँले चाहिँ लोड गर्न सक्नुहुन्छ यही सेभ भयो।
हजुर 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 हजुर,
तर यहाँ चाहिँ तपाईँले सेभ गरेको चाहिँ फेरि के जानु पऱ्यो भन्दाखेरि लोड जानु पऱ्यो, लोड गरेर तपाईँले सेभमा गर्नुभयो। तपाईँले जतिवटा तपाईँले सेभ गर्न सक्नुहुन्छ, त्यसमा कुनै लिमिटेसन दिएको छैन हामीले।
ओके। अनि एउटा चाहिँ नि सर मैले लास्ट अझ चाहिँ लास्ट है सर, यसमा चाहिँ जस्तै हामीले जुन मेन होम पेज भनौँ न, होम पेजबाट क्लिक गर्दै गइसकेपछि ब्याक गर्दाखेरि चाहिँ अलिक इस्यु भएको हो कि यो चाहिँ स्टिल अहिले पनि कन्स्ट्रक्सन हो कि त्यो पेजमा चाहिँ फर्किन एकदमै गाह्रो छ कि सर, मैले नजानेको पनि हुन्छ सर।
होइन, यो पेजबाट भन्नुभएको, यो पेजबाट होइन, यो छुट्टै खोलियो, यो पेज तपाईँले
हो हो हो, सबभन्दा फर्स्टको पेजबाट पेज जस्तै मान्नु मैले अर्को पेजमा कतै जाँदाखेरि चाहिँ नि फेरि फर्किनु पर्दाखेरि चाहिँ मलाई चाहिँ इस्यु भएको थियो कि सर, मैले अस्तिदेखि यो सुरुदेखि नै लगइन गरेको थिएँ।
होइन, चाहिँ ब्याक हामीले गरेको छैनौँ, यो चाहिँ फेरि रिफ्रेस पनि गर्नु पर्दैन। तपाईँले के चाहिँ गर्नुहोस् भन्दाखेरि यसरी राखेर बस्नु भने यो चाहिँ अटो रिफ्रेस राखेको छ यहाँ। यहाँ जतिखेर पनि तपाईँले यसरी रिफ्रेस गर्नु पर्दैन, यो रिफ्रेस नथिच्नुहोस् तपाईँ।
मैले त्यो भने होइन सर, मैले त्यो भने होइन। जस्तै मैले यो जुन यो पेजबाट छ नि सर, यो पेजबाट मैले कुनै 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 सब चाहिँ नि पेजहरूमा चाहिँ मैले गएँ भने होइन सर, त्यो ब्याक गर्दाखेरि चाहिँ नि भएन कि सर।
अन्त हजुर होइन, यो ब्याक चाहिँ तपाईँले हामीले यसरी चाहिँ प्रोटेक्ट गरेको छ। यो चाहिँ यो खोलेकै हुनाले चाहिँ यो अर्को पेज हामी खोलिदिएको छौँ।
हजुर हजुर।
यो ब्याक होइन, गर्नुपर्छ, यो खोलिरहेको हुन्छ, यहाँबाट तपाईँले फेरि जान सक्नुहुन्छ कि।
ए भनेपछि म त्यो पहिलो पहिलो फर्स्ट पेजमा जानु पऱ्यो। मैले इस्यु चाहिँ मैले फर्स्ट पेज खोलिसकेपछि मैले फर्स्ट पेज बन्द गरेँ, अनि मैले ब्याक गर्न खोजेको त्यो फर्स्ट पेजमा गएन कि सर। त्यो त्यो हो।
त्यो पेज चाहिँ कन्टिन्युस रहिरहेको छ। जस्तै मैले यो खोलेँ, सपोज तपाईँले भन्नुभएको चाहिँ मैले यो खोलेँ, यो मेन भयो, यो मैले यहाँ गएर चाहिँ चार्ट खोलेँ।
हजुर
चार्ट खोलेँ भने अर्को पेज खोल्छ कि यसले, अनि योबाट ब्याक हुन पाउँछ फेरि, या त क्लोजै गर्नु पऱ्यो।
हजुर। मैले हो, मैले यही भनेको सर, मैले जुन फर्स्ट पेज चाहिँ तपाईँको जुन हाम्रो चाहिँ प्राइमरी चाहिँ नि पेजबाट मैले चाहिँ ओपन गरिसकेपछि मैले प्राइमेरी पेज चाहिँ मैले बन्द गरिदिएँ फर इक्जाम्पल गरेँ भने यो सेकेन्ड पेजबाट चाहिँ मैले ब्याक गरेर फर्स्ट पेजमा नजाने रहेछ कि सर।
हजुर यो यहाँ छ अन्त यो लोगो छ नि यहाँ, यहाँ क्लिक गर्नु भने सिधै फेरि तपाईँले ब्याक लगिदिन्छ
हजुर हजुर। Okay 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 sir, okay हो, मैले नजानेको हुन्छ sir. Thank you sir, thank you, thank you sir.
है। यो पेज छ, त्यो पेजमा गएर तपाईँले चाहिँ यहाँ लोगोमा जानुभयो भने यसले ब्याक लगिदिन्छ तपाईँले हाम्रो उयसमा चाहिँ।
हुन्छ सर, हुन्छ, हस्, पछि कुरा गरौँ sir,
ल
हुन्छ, अब म अनन्तजीको लिन चाहन्छु है।
thank you.
सर, केही क्वेसन छ भने सन्दीप सरसँग राख्न सक्नुहुन्छ।
नमस्कार सन्दीप सर, नमस्कार।
नमस्ते नमस्ते।
हाम्रो सरोज सरले सबै जसो कुरा राखिहाल्नु भयो होइन।
हजुर,
सोध्न खोजेको एउटा चाहिँ के छ भने तपाईँहरूको त्यो चाँडै रिफ्रेस हुँदैन अनि ह्याङ भइरहेको हुन्छ, यो के अहिलेको मात्र प्रब्लम हो कि यो मेन्टेनेन्समा अहिले भइरहेकोले हो सर?
यो हिजो र अस्ति चाहिँ प्रब्लम भएको, तपाईँ यसमा चाहिँ रिफ्रेस गर्नु पर्दैन, अटो रिफ्रेस छ यो उसको लागि। यहाँ थिचिराख्नु, अरू जस्तो गरेर तपाईँले यहाँ थिचिराख्नु पर्दैन, यहाँ हामीले सिस्टममै अटो रिफ्रेस राखिदिएको छ। लाइभ डाटा तपाईँले चाहिँ फेच गरिहाल्यो तपाईँले यसमा होइन, यसमा रिफ्रेस छैन।
यो लाइभ टाइममा हिजो अस्ति नै चाहिँ अलिकति ऊ भयो कि आज पनि हामीहरू यो हेरिरहेको थियौँ, किनभने एनपी स्टोक अरू अरू प्रोग्राम चलाउने अहिले हामी टोटली सिफ्ट भएर यसमै आएको छौँ होइन। तर यो बिचमा चाहिँ ठ्याक्कै रोक्ने रहेछ कि त्यो प्रब्लम चाहिँ हटाउनु पर्नेछ।
हजुर होइन,
अनि अर्को यो बिचमा रिफ्रेस हुने के?
हिजो
हजुर हजुर।
अस्ति चाहिँ हामीले यो डाटा चाहिँ 1/5/15 गर्दाखेरि चाहिँ त्यो प्रब्लम आएको हो। आज चाहिँ प्रब्लम आएन, भोलिदेखि प्रब्लम आउँदैन। तपाईँले चाहिँ यो सर्भरको इस्यु हो कि, अनि सर्भर हामी सिफ्ट गर्दैछौँ, 2 दिनभित्र सिफ्ट गरेपछि तपाईँले कुनै प्रब्लम चाहिँ फेस गर्न पाउनु भएन।
ए
हामीले एक दुई दिन
हुन्छ सर। त्यही अर्को चाहिँ मल्टी चार्टको कुरा हो, त्यो उहाँले भनिहाल्नुभयो, तपाईँले भनिसक्नुभयो, त्यही हो सर। अरू त छैन, सबै राम्रै छ, इम्प्रुभमेन्ट हुँदै जाला भन्ने एक्सपेक्टेसन छ सर।
ए हुन्छ, हजुर हजुर।
हस्।
अब मैले केही अरू साथीहरूको लिन्छु। यहाँ साथीहरूले इन्ट्रेस्ट देखाइरहनु भएको क्वेसन।
सर यो सिस्टमको बारेमा नभएर अरू अरू पनि सोध्न सक्नुहुन्छ है, अरू अरू पनि, खालि तपाईँले यो सिस्टमको बारेमा मात्रै होइन यो।
अरू नेप्सेको बारेमा पनि अहिलेको बजार के हुँदैछ भन्ने बारेमा पनि सोध्नु होला। हाम्रो सिस्टमको बारेमा मात्रै कतिलाई मोनोटोनस भएको हुनसक्छ। कुशवाहा साथीले अघिदेखि भएको छ, उहाँलाई मैले बोल्ने मौका दिएँ। सर, केही छ भने भन्न सक्नुहुन्छ।
नमस्कार।
नमस्ते नमस्ते, भन्नु सर।
सर, म त्यो आरएसआईको बारेमा सोध्न लागेँ सरलाई। अब आरएसआईलाई हेर्ने अब माथि गइसकेको छ होइन, 1890मा, त्यसको रोल अब के हुन्छ सर?
हजुर ल म तपाईँलाई भन्छु ल। फर्स्टमा त म के भन्छु भने तपाईँले इन्डिकेटर बेसलाई नमान्नु। जस्तै यहाँ आरएसआई छ, धेरैले के सोध्छन् अथवा भिडियो के बनाएको देख्नुहुन्छ भने आरएसआई ओभर उसमा जोनमा गइसकेको छ, यहाँदेखि यो भनेको ओभरसोल्डमा हो
हजुर सर।
होइन, भनेपछि यत्रो जोनमा गइसकेपछि अब मैले किन्ने कि नकिन्ने अथवा कहाँनिर चाहिँ उ गर्ने भन्दाखेरि तपाईँले हेर्नु, जस्तै कि एक्ज्याक्टमा 70% भन्दा माथि नै यसले के भन्छ भन्दाखेरि चाहिँ यहीँनिर हो। तपाईँले भन्नु यो भने कति क्यान्डल कति छ भन्दाखेरि 2178, जहाँ चाहिँ बुल कन्फर्म भयो त्यहीँ चाहिँ यसले के भन्नु भन्दाखेरि तपाईँले सेल गर्न भन्नु।
अब सेल गर्न भनेपछि यत्रो धेरै बढेपछि यो भनेको चाहिँ त्यसपछि पनि कति बढ्यो भने यहाँदेखि यहाँ भनेपछि अब पास्ट पनि तपाईँले हेर्नु भने जहाँ चाहिँ किन्न भनेको हुँदैन, यहीँ हेर्ने भने लगभग लगभग यहाँ तपाईँले बाई भनेको छ, फेरि त्योभन्दा मुनि नै यहाँ, फेरि तल तपाईँले हेर्ने भने यहाँ बाई भनेको छ, फेरि योभन्दा मुनि यहाँ भने यसको भनेको चाहिँ एकदमै फल्स सिग्नल छ। तपाईँले यसलाई फलो गर्नु भने न किन्न सक्नुहुन्छ न बेच्न सक्नुहुन्छ। यसलाई मात्रै होइन, कुनै पनि इन्डिकेटर भन्छु हामी, कुनै पनि इन्डिकेटरलाई तपाईँले अहिले किन्न पनि दिँदैन। धेरैले ओभर माथि गइसकेको छ, आरएसआई माथि छ, किन्नै भएन भन्छौँ, तपाईँले किन्न सक्नुहुन्न। अनि हामी के भन्छौँ भन्दाखेरि चाहिँ अहिले पनि नकिन्ने कहिले किन्नुहुन्छ भन्ने हो। अनि तपाईँले इन्डिकेटर हेर्नु भने के हुन्छ भन्दाखेरि चाहिँ अलिअलि नलेज भयो भने चाहिँ धेरै गाह्रो हुन्छ, तपाईँले अलिकति इनडेप्थ नलेज चाहिन्छ। इन्डिकेटरले एकदमै फल्स सिग्नल दिन्छ, बाई गर्दा तल आउँछ, सेल गर्दा माथि जान्छ भने यस्तो कुराहरू तपाईँले चाहिँ आरएसआईले चाहिँ फलो गरेर चाहिँ आफ्नो टाइम वेस्ट चाहिँ नगर्नु नै भन्छु। जस्तै एमएफआई छ, त्यसै गरी यो हेर्ने काम नै छैन, नहेर्नुहोस्।
ए हजुर
मैले अघि के भने भने जबसम्म वान क्यान्डलले सेल दिँदैन सेल नगर्ने, अनि जबसम्म वान क्यान्डलले बाई दिएर आउँछ डराउने काम नै छैन, काम नै छैन।
हजुर
किन डराउने तपाईँ?
ए हजुर हजुर सर।
जुन दिन वान क्यान्डलले सेल दिन्छ त्यो दिन के गर्नुहोस् भन्दाखेरि सेल गर्नुहोस्, आफ्नो स्टक्सहरू तपाईँले चाहिँ फिक्स गर्नुहोस्। र होइन माथि नै किने अरे सपोज यहीँ किन्नु भने पनि आत्तिनु पर्दैन। धेरै घट्ने भने कति घट्छ भने 3 दिन घट्छ, 5 दिन घट्छ, फेरि 5 दिनपछि के गर्छ माथि नै आउँछ, हायर हाई नै बनाउँछ। अब जब अप ट्रेन्डमा गइसकेपछि अप ट्रेन्ड तपाईँले कहाँ कन्फर्म गरेको भन्यो भने यहीँ मन्थली विकली जहिले हामीले हेरिरहेछौँ। अप ट्रेन्ड कहाँ कन्फर्म गर्यो भन्दाखेरि चाहिँ यो जुन पोइन्ट छ त्यससम्म डाउन ट्रेन्डै थियो, यसले हायर लो बनायो, यसले फेरि हायर लो कन्फर्मेसन गर्यो र यसले यो पोइन्टले के गर्यो भन्दाखेरि चाहिँ कन्फर्म गर्यो। भनेपछि यति कुरा कन्फर्म गरिसकेपछि पास्टमा पनि मैले के भिडियो बनाएँ भन्दाखेरि चाहिँ लगभग बुल कन्फर्म भएपछि 30-35% ग्रोथ चाहिँ नर्मल हो, नर्मल मान्नुपर्छ त्यो चाहिँ। अहिले त हामी कति 15 16 20मा गइसक्यो भने 30-35को ग्रोथ भनेको नर्मल हो, अनि आत्तिनु पर्दैन। र फेरि चाहिँ करेक्सन कहिले वेट गर्ने किन्ने भन्नेलाई चाहिँ म के भन्छु भने वान डे क्यान्डलले बाई दिन्छ, प्रत्येक दिन किन्नुहोस्। जुन दिन वान डे सेल दिन्छ त्यो दिन तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो स्टक्सहरू तपाईँले प्रफिट बुक गर्ने के गर्ने त्यो पनि बुक गर्नु पर्दैन, छोडिदिनुहोस् होल्ड गरेर। अब त तपाईँको स्ट्राटेजी भनेको चाहिँ होल्ड is gold हो। बियरमा तपाईँले चाहिँ बियरमा जहिले पनि होल्ड गर्नुपर्छ भने बुलमा तपाईँले होल्ड गर्ने, जति होल्ड गर्नुहुन्छ जान्नुहुन्छ। एटलिस्ट पहिलेको पास्ट तपाईँले हेर्ने भने पास्टको जुन चाहिँ प्याटर्न हेर्ने भने बुल कति मन्थ रहन्छ भन्दाखेरि चाहिँ लास्ट सबैभन्दा कम बुल रहेको भनेको यो मन्थ हो, यहीचोटि हो। 20 महिना त एटलिस्ट रह्यो। योभन्दा अगाडि चाहिँ तपाईँले हेर्ने भने लगभग 4 वर्ष रहेको छ, यो 500% बढेको छ, त्यो 53 मन्थबाट बढ्यो। पहिलेको योभन्दा अगाडि पनि के गरेछ भन्दाखेरि चाहिँ लगभग लगभग तपाईँले चाहिँ 4 वर्ष बढेको छ भने तपाईँले के एजम्सन गर्न सक्नुहुन्छ भन्दाखेरि एटलिस्ट पास्ट हिस्ट्रीबाट चाहिँ 2 वर्ष चाहिँ जान्छ कि भन्ने तपाईँले चाहिँ मिनिमम एक्सपेक्टेसन तपाईँले राख्नुपर्ने हुन्छ र राख्नुपर्ने हुन्छ। भने तपाईँले आजै भोलि बेच्नुपर्छ, आजै भोलि तपाईँले चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ तपाईँ नआत्तिनुहोस्, किन भन्दाखेरि चाहिँ भर्खरै गएको हो। करेक्सन वेट गर्छु भन्ने पनि नलाग्नुहोस्, आनन्दले बाई गर्नुहोस्। न आरएसआई हेर्नुहोस्, न एमएफआई हेर्नुहोस्, न अरू इन्डिकेटर हेर्नुहोस्, खालि वान क्यान्डललाई फलो गर्नुहोस् र तपाईँले के गर्नुहोस् बाई अथवा सेल गर्नुहोस्। है सर।
हस् हस् सन्दीप सर, अब म जगन्नाथ थपलिया सरले बोल्न खोजिरहनु भएको छ। जगन्नाथ थपलिया सरलाई म समय दिन्छु। जगन्नाथ सर, केही छ भने क्वेसन राख्न सक्नुहुनेछ।
के बोल्नु?
हेलो, हजुर नमस्कार।
जगन्नाथ सर, केही क्वेसन छ भने राख्न सक्नुहुन्छ सन्दीप सरलाई।
मैले चाहिँ सरसँग बुझ्न चाहेको आउँदै गरेको मौद्रिक नीति पनि अब नजिकिँदैछ र त्यसमा पनि एउटा लगानीकर्ताले एजम्सन गरे अनुसार नआउँदा पनि हामीले चाहिँ न्युजलाई फलो गर्ने कि नगर्ने र हजुरको स्लाइडली नदेखिँदो पाराले घट्दो भोल्युमलाई जुन 15 अरबभन्दा माथि आइराखेको भोल्युम बिस्तारै घट्दो क्रममा छ भनेपछि त्यसमा केही प्रफिट बुक गर्दा बेटर होला कि हामी चाहिँ क्यान्डलै वेट गर्दा बेटर होला भन्ने मेरो जिज्ञासा छ।
अब हेर्नु तपाईँले एकदमै मैले अघि पनि के भने भन्दाखेरि हामीले लगभग लगभग अघि मैले फिबोनाची सिक्वेन्स देखाएँ, हामी 19 दिनमा छौँ अहिले। 19 र 20 21, 21 भनेको चाहिँ तपाईँले करेक्सन आउने टाइम हो, या त 21मा आउँछ या त 34मा आउँछ। यहाँदेखि यहाँ हेर्ने भने 21 दिन 19 दिन पुगिसकेको छ भनेपछि 20 र 21 2 दिन छ। भनेपछि तपाईँले चाहिँ अब 2 दिन भनेको यही हप्ता, त्यसपछि मोनिटरी पोलिसी आउँछ भने होइन, मलाई चाहिँ एकदमै डर छ, के आउँछ मोनिटरी पोलिसी राम्रो आउँछ कि आउँदैन, के गर्छ भने पनि तपाईँले एकचोटि के गर्नुहोस् भन्दाखेरि चाहिँ बिहिबारको दिन जुन छ त्यो 21 पुग्छ, त्यतिखेर तपाईँले चाहिँ एउटा प्रफिट बुक गर्न चाहिँ गरौँ कि भन्ने एउटा सोच चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। किनभने फिबोनाचीले पनि 21 दिन पुर्याउँछ, फिबोनाची सिक्वेन्सको जुन डेट छ त्यो पनि 21 दिन जान्छ, मोनिटरी पोलिसी पनि आउँदैछ। अनि भोलि गएर चाहिँ फेरि मोनिटरी पोलिसी राम्रो आइदियो नराम्रो आइदियो सरोकार भएन, एउटा लेभलमा तपाईँले चाहिँ प्रफिट बुक गर्नुहोस्। अनि त्यसपछि फेरि के गर्नुहोस् भन्दाखेरि चाहिँ बढो इन्ट्री गर्ने, घट्यो भने एउटा के हुन्छ 3 दिन 4 दिन के आउँछ करेक्सन आउन सक्छ। करेक्सन आउँदाखेरि पनि अब जुन 2500 भनेको चाहिँ हाम्रो स्ट्रङ के हो त पहिलेको रेजिस्टेन्स हो। अब तपाईँले घट्ने आश भनेको चाहिँ 2500 भन्दा बिलो चाहिँ तपाईँले कहिले पनि गर्नु, किन हामीले यो 2200 जुन 2500को 2200 2500मा फेरि टेस्ट गर्न आउँछ कि भन्ने एजम्सन गरौँ। जब रेजिस्टेन्स ब्रेक गरेर 2500मा हामीले के एजम्सन गर्न सक्छौँ भन्दाखेरि चाहिँ भोलि गएर बढेपछि फेरि एकचोटि यो पोइन्टलाई रिटेस्ट गर्न आउँछ कि भनेर हामीले एजम्सन गर्न सक्छौँ, नसक्ने होइन। जस्तै कि यही पार्टमा हेर्ने भने तपाईँले चाहिँ तलदेखि तान्नु भने कहिले हुन्छ भन्दाखेरि अबको पोइन्ट भनेको चाहिँ जहिले तपाईँले के गर्नुहोस् भन्दाखेरि यसरी तान्नुहोस् र यो पोइन्ट चाहिँ सम्म मात्रै आउँछ, त्योभन्दा मुनि आउँदैन। यही पोइन्टबाट टच गर्छ अनि यो पोइन्टबाट टच गरेर फेरि माथि जान्छ, अनि चाहिँ बुल रन भनेको त्यही नै हुन्छ। भने तपाईँले एकचोटि चाहिँ होइन मलाई एकदमै डर छ, जेसुकै कस्तो आउँछ मोनिटरी के छ थाहा छैन भने तपाईँले एकचोटि 21 र 21 दिनको दिन हुन्छ, 21 डेजको दिन तपाईँले चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ केही लेभलमा प्रफिट बुक गर्न सक्नुहुन्छ। र मैले त के भन्छु भन्दाखेरि चाहिँ केही पनि डराउनु पर्दैन, मोनिटरी पोलिसी राम्रो आओस् नराम्रो आओस्, अब तपाईँले चाहिँ यसरी माथि नै किने पनि एउटा लेभलमा 3-4 दिन, 4 दिन अथवा 5 दिन, 3 दिन 4 दिन 5 दिन, त्योभन्दा धेरै घट्दैन, या त 3 या त 5, 5बाट बाउन्स हुन्छ। भनेपछि यसरी चाहिँ पहिलेको पास्ट ट्र्याक हेर्दाखेरि चाहिँ यहीँ किने पनि आत्तिनु भएन, यहीँ किने पनि आत्तिनु भएन, खालि अलिकति ट्रेडरको लागि तपाईँले चाहिँ म प्रफिट बुक गर्छु कि भन्ने मात्रै हो। होइन भने त मेरो आफ्नो उद्देश्य, मेरो आफ्नो चाहिँ अब्जेक्ट हेर्ने भने सक्नुहुन्छ बाई गर्नुहोस्, सक्नुहुन्न होल्ड गर्नुहोस्, एक्जिट हुने काम छैन, केही छैन। यहाँभन्दा जाँदाखेरि फेरि के भन्छ माथि नै जान्छ, त्यो अनुसारले चाहिँ माथि नै बढ्छ भन्ने मेरो ऊ हो, मेरो आफ्नो चाहिँ, र तपाईँले पनि भन्दाखेरि त्यही भनेको छ।
Thank you sir.
Jagannath sir केही छ अरू क्वेसन?
भनेपछि यो बजारमा जुन अब म त क्यान्डल अलिअलि हेर्दाखेरि जस्तो ग्याप फिल भन्थ्यो, त्यो ग्याप फिललाई चाहिँ हामीले कुनै वास्तै गर्नु भएन नि सर?
ग्याप फिल चाहिँ यहाँ हामीले एकचोटि उ गरेको थियौँ, तर यो ग्याप फिल कसले फुलफिल गर्यो भन्दाखेरि 3 दिनसम्म यसलाई टच गर्यो। यो जुन छ नि यो 3 डेजसम्म के गर्यो भन्दाखेरि टच गर्यो। यो चाहिँ हामीले के एजम्सन गऱ्यौँ भन्दाखेरि कम्तीमा यहाँसम्म आउँछ, इन्ट्राडेमा पनि आउँछ कि भन्ने एजम्सन गऱ्यौँ, तर यो 3 दिनको क्यान्डलले यसलाई फिल गराइसक्यो कि या 3 दिन के गर्यो भन्दाखेरि यही पोइन्टमा टच गर्यो नि, यो टच गर्नु नै के हो त यो ग्याप फिल भयो। अब यो ग्याप फिल तपाईँले आश गर्नै भएन, यो ग्याप फिल गर्न आउँछ, यो भन्दा मुनि आउँछ भन्ने जुन तपाईँलेबाट माइन्डमा हटाइदिनुहोस्। मैले यति पनि भने भन्दाखेरि अबको रेजिस्टेन्स पनि स्ट्रङ रेजिस्टेन्स 2500 थियो, 2500 त्यसै मारुबुजो ब्रेक गरेर आज चाहिँ मारुबुजोबाट के गरेछ भन्दाखेरि 2500 ब्रेक गरेको छ भन्दाखेरि तपाईँले 2500 पछि त लगभग 2650 अथवा 27को जुन यहाँ रेन्ज छ त्यो रेन्जमा गएर चाहिँ हामीले अघि मैले फर्स्टमै देखाइसकेको छ, यो जुन रेन्ज छ यो रेन्जमा चाहिँ 2600 समथिङको जुन रेन्ज छ यो पोइन्टमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र करेक्सन आउँदाखेरि अब फेरि टच हुँदाखेरि चाहिँ 2500 नै हो, किन भन्दाखेरि तलबाट तान्दाखेरि पनि यसरी तान्नु भने यो रातो पोर्सन भनेको चाहिँ यो पनि परेन, यहीँबाट जानु भने यो चाहिँ अब भोलि गएर माथि नै बढ्यो भने पनि यहाँसम्म तपाईँले के आउँछ भन्दाखेरि चाहिँ आउन सक्छ भन्ने एजम्सन मात्रै हो। र एकचोटि चाहिँ करेक्सन आउँछ, करेक्सन पनि धेरै आउँदैन। त्यसो भने पास्टमा तपाईँले देखाउँदाखेरि चाहिँ यहीँ हेर्नु भने पास्टको बुल चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ यो पास्ट डाटा तपाईँले रिड गर्नुहोस्, पास्ट डाटा जुन छ यहीँ हेर्दाखेरि चाहिँ एकचोटि तपाईँले यहाँ 2-3 दिन यहाँ हेर्ने भने 5 दिन काउन्ट गर्नुहोस्, या त 3 दिन घट्छ या त 5 दिन काउन्ट, 1 2 3 4 5मा के गरेर बाउन्स गर्यो, यहाँ 2मै के गरेर बाउन्स गर्यो, यहाँ 1मै बाउन्स गर्यो। यो त अब एक्सेप्सन थियो जुन संसद विघटन भएको केस थियो। भनेपछि मार्केट सेन्टिमेन्ट आउँदाखेरि चाहिँ जतिसुकै पोलिटिकल नेगेटिभ हो भने कुनै पनि फरक पर्दैन मार्केटमा। अब जोसुकै जाओस् जेसुकै जाओस्, किन सेन्टिमेन्ट पोजिटिभ बनाइसकेपछि मार्केटलाई तल आउन एकदमै गाह्रो हुन्छ। भनेपछि मार्केटमा अब सेन्टिमेन्ट पोजिटिभ भइसकेपछि तपाईँले एउटा जिगज्याग होला, त्यसपछि फेरि के गर्छ योभन्दा माथि नै जान्छ। भनेपछि तपाईँले तलदेखिको बुल कन्फर्म देखेको पोइन्ट तपाईँले यसरी गर्नु भने यो लगभग कति पोइन्ट छ भन्दाखेरि 60-70को पर्सेन्टको देख्नुहुन्छ, यसरी 7%को चाहिँ ग्रोथ छ। कहीँ तपाईँले के गरेको छैन भन्दाखेरि चाहिँ वान क्यान्डलले सेल यहीँबाट हेर्ने भने कहीँ पनि वान क्यान्डलले सेल दिइहाल्यो भने दुई भन्दैछ मैले, यसरी 1 2 3 4 5 हुन्छ अनि फेरि लिएर बाउन्स नै हुन्छ। अनि जब एउटा चाहिँ एउटा लेभलमा माथि पुगिसकेपछि अनि त्यसपछि अनि करेक्सन हुँदै करेक्सन हुँदै जाने हो। अनि त्यो लेभल त पुग्न बाँकी नै छ, लेभल पुग्न बाँकी छ भने तपाईँले आत्तिनु पर्दैन, किन आत्तिनुहुन्छ होइन। र मैले एटलिस्ट तपाईँले प्रफिटै बुक गर्नु पऱ्यो भने बिहिबारको टाइम तपाईँले मैले भनेको छ, बिहिबार चाहिँ ल म एउटा प्रफिटै बुक गर्छु भन्दाखेरि चाहिँ मोनिटरी पोलिसी के आउला थाहा छैन, नराम्रो त केही पनि छैन, केही पनि छैन होला होइन। अब 4 बार मात्रै हटाइदियो, क्याप मात्रै चाहिँ हटाइदियो, हाम्रो लागि सेयर लोनमा मात्रै केही फ्लेक्सिबल गरिदियो, हामीले धेरै खोजेको पनि छैन, अलिअलि मात्रै चेन्ज गरिदियो सेयरको लागि चाहिँ भनिदियो भने हामीले पुग्छ। त्यसै पनि हामीले चाहिँ प्रधानमन्त्रीबाट तपाईँले चाहिँ उसमै पनि सुन्नुभयो भने नेगेटिभ छैन, पोजिटिभै देखिरहेको छौँ भने पोजिटिभै आउला। अब एनआरबीको पनि तपाईँले डाटाहरू हेर्ने भने लिक्विडिटी एकदमै एक्सेस, लोनमा केही प्रभाव गर्ला। अब तपाईँले लोनको अबको पैसा कहाँ अडाउँछ भन्दाखेरि चाहिँ हामीले एक्सेप्ट गरेको चाहिँ 2500 भन्दा माथि चाहिँ पब्लिक छिर्छ। अब तपाईँ हामी जो चाहिँ पहिलेदेखि लागिरहेछौँ यो चाहिँ यहाँसम्म हो। अब तपाईँको कसले छिर्छ भन्दाखेरि चाहिँ पब्लिक आउँछ, न्यू इन्भेस्टर आउने हो यहाँदेखि चाहिँ। अनि न्यू इन्भेस्टर आइसकेपछि फेरि अर्को पोजिसनले कसले चाहिँ गर्छ भन्दाखेरि चाहिँ ब्याङ्कको लोन अब फालिन्छ 8%, 7%, 8%, 9%मा। अनि जब ब्याङ्कको लोन तपाईँ होम लोन लिए पनि, पर्सनल ओभरड्राफ्ट लिए पनि, जे लिए पनि मार्केटमा आउने भनेको चाहिँ क्यास आउने भनेको चाहिँ लिक्विड आउने भनेको मार्केटमै हो। भनेपछि त्यसले अर्को लेभलमा बुस्ट गराउँछ। फर्स्टमा त बुल कन्फर्म गरायो, त्यसपछि अर्को भनेको चाहिँ न्यू इन्भेस्टर भित्रिन्छ। अब क्लियरली तपाईँले देख्नुहुन्छ एकदमै न्यू इन्भेस्टर भित्रिन्छ। त्यसपछि भनेको चाहिँ अर्को फेजमा भनेको चाहिँ लोन, सस्तो लोनमा लोन पाउँछ र लोनको पैसा पनि के आउँछ भन्दाखेरि यही मार्केटमा आउँछ कि भन्ने हामीले आश गर्छौँ। र एकचोटि तपाईँले चाहिँ होइन मलाई एकदमै डर लाग्यो, यतिखेर चाहिँ तपाईँले न बढ्दा पनि निन्द्रा लाग्दैन, के गरौँ के गरौँ हुन्छ, जसले किन्नुभएको छैन उहाँलाई पनि निन्द्रा लाग्दैन, जसले बेचेर बस्नुभएको छ उहाँलाई पनि निन्द्रा लाग्दैन। भनेपछि सेयर मार्केटको यस्तो पोजिसन भनेको चाहिँ बुलकम भएको चाहिँ दिनमा भनेको चाहिँ प्रायले के हुन्छ भन्दाखेरि निन्द्रा लाग्दैन, बढ्दा लाग्दैन, के गरौँ हुन्छ, घट्दा पनि लाग्दैन, बेचेर बसेको छ उसलाई पनि लाग्दैन, किन्ने कि नकिन्ने भने उसलाई पनि निन्द्रा लाग्दैन। भनेपछि यो यस्तो पोजिसन हो कि यस्तो पोजिसनमा चाहिँ तपाईँले एकदमै माइन्ड कन्ट्रोल गरेर बस्नुपर्ने हुन्छ, एकदमै चाहिँ तपाईँले फ्रेस भएर बस्ने। मैले बारम्बार भने यहीँ पनि मैले के भने भन्दाखेरि चाहिँ करेक्सन कुर्ने होइन, यहीँमा मैले भिडियो बनाउँदाखेरि चाहिँ आनन्दले तपाईँले चाहिँ बाई गर्नुहोस्, नआत्तिनुहोस्। जबसम्म वान क्यान्डलले सेल दिँदैन तबसम्म सेल नगर्नुहोस्, सक्नुहुन्छ बाई गर्नुहोस्, होइन भने के गर्नुहोस् होल्ड गर्नुहोस्। अहिले बढेको केही पनि छैन, बढ्न अझै बाँकी नै छ र अझै के हुन्छ भन्दाखेरि चाहिँ ग्रोथ हुन बाँकी नै छ।
हस् सन्दीप सर, अब लालबहादुर सरको म लिन्छु। लालबहादुर सर, केही छ भने।
हेलो।
हजुर हजुर सर।
हजुर नमस्कार, म दाङको घराइबाट।
ए हजुर सर नमस्ते।
नमस्ते, एकपटक मालाइनमा पनि भेट भएको थियो हजुरसँग मेरो। म के जिज्ञासा, हजुर मालाइन होटलमा एकपटक हाम्रो भेट पनि भएको थियो हजुर।
ट्रेनमा?
कार्यक्रममा आउने बेलामा म बुढबुढो मान्छे एउटा छाता लिएर हजुरसँग गएर बसेर कुरा गरेको थिएँ नि, यो टिपेको थिएँ फोन नम्बरहरू पनि।
हजुर हो सर।
अब धेरैजना थियौँ, सम्झिने गाह्रो होला। मैले के जिज्ञासा राखेँ भने सर, म त्यति जानकारवाला त होइन, तर के भने यो हामीले बाई गर्दा 11देखि 12को बिचको पिरियडलाई हामीले हेर्ने कि हेरेर पछि गर्ने कि पहिले नै सुरु गर्दा ठिक हुन्छ भन्ने एउटा जिज्ञासा। तर यो अब जो सुरु गर्नु हो यो साह्रै खुसी लाग्यो हामी जस्तो सोझो मान्छेलाई। त्यही भएर त्यही जिज्ञासा राख्न खोजेँ। पहिले हामी इन्ट्री गर्दा हुन्छ कि 12 बजेभन्दा पछितिरकोमा इन्ट्री गरेर बाई सेल गर्दा हुन्छ?
मैले भन्दाखेरि चाहिँ मेरो त अब पहिले नै फर्स्ट नै पहिलेकै भिडियो एउटा हेर्नु हो भने 11देखि 12 सेयर किन्दै नकिन्ने भन्छ म चाहिँ। कहिले पनि लाइफमा तपाईँले बुलमा होस् अथवा बियरमा होस् कहिले पनि 11देखि 12 तपाईँले सेयर किन्दै नकिन्नुहोस्। र बेस्ट टाइम भनेको चाहिँ 1 बजे पछाडि तपाईँले हेर्नु, जहिले पनि मार्केट वाच गर्नु चाहिँ 1 बजे पछाडि मार्केट रियाक्ट गर्छ। या त 1 बजे किन्नुहोस् या त 3 बज्न बज्न आँट्दाखेरि दुईवटा टाइम मात्रै हो। र त्यो दुईवटा टाइम चाहिँ कहिले पनि छोड्नु भएन। दुईवटा टाइममा कन्फर्मेसन आउँछ, या त 1 बजे पछि आउँछ या त 3 बज्न बज्न आँट्दाखेरि आउँछ। भनेपछि तपाईँले के ह्याबिट बनाउनु पऱ्यो भने मैले एटलिस्ट 11देखि 12, 12देखि 1 चाहिँ म मार्केट हेर्छु मात्रै। अनि त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ बाई अथवा सेल चाहिँ फेरि फर्स्ट आवरमै हो, 11देखि 12, 12देखि 1 भनेको चाहिँ बेस्ट टाइम टु सेल भन्छौँ हामी।
र सेल गर्दाखेरि पनि यदि मारुबुजु बनाएको छ, आज त मारुबुजु नै बनायो, 2.5 भन्दा बढी नेप्से बढ्यो भने मारुबुजु बनायो भने यदि मारुबुजु बनायो भने भोलिको मार्केट कस्तो हुन्छ भने भोलोटाइल हुन्छ, अनि धेरैमा घट्ने पनि बढ्ने पनि घट्ने पनि हुन्छ। यस्तो मारुबुजु बनाएको भोलिपल्ट चाहिँ कहिले पनि के नगर्नुहोस् भन्दाखेरि चाहिँ फर्स्ट आवरमा किन्दै नकिन्नुहोस् र लास्ट आवरमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ बाई गर्दाखेरि के हुन्छ, बेटर हुन्छ। अनि मैले भनेको टाइम भन्दाखेरि चाहिँ या त 1 बजे किन्नुहोस् या त तपाईँ 3 बज्न बज्न आँट्दाखेरि किन्नुहोस्।